ब्युरोक्राट्स हामी सबै मेम्बरले, प्रधान, उपप्रधान, हाम्रो मेम्बरहरू सबै छ। अरू अन्य हाम्रो सबै यहाँ अरू अन्य पार्टीमा एक नम्बरमा थियो हाम्रो त्यो रिहेबिलिटेसन सेन्टर होइन, त्यो टाइम माग्दा उनीहरूलाई हामीले त्यो टाइम ग्रान्टेड गरिदियौँ। हामीले यहाँ अस्ति 30 तारिकको यसकै पछाडि होला। ओके डन भइहाल्यो। तिम्रो 30 तारिकको दिँदाखेरि उनीहरूले हामीलाई 4-5 दिन टाइम माग्यो। त्यसको हिसाबमा हामीले उनीहरूलाई फेरि बढाइदिउँ तिनीहरूलाई, ठिक छ 5 तारिकको सम्मको भनेर। अब गाउँकै केटाहरू छ, तिनीहरूले होइन नराम्रो काम छैन, त्यो पनि एउटा राम्रै काम हो, सबै तिनीहरूले राम्रै काम गर्दैछ भनेर उनीहरूलाई हामीले फेरि ग्रान्टेड गरिदिउँ, ठिक छ 5 तारिकसम्मको तिनीहरूलाई दिएको छ। त्यो एउटा भयो। अन्त सेकेन्डमा माछाको कुरा पनि थियो, त्यो पनि हामीले अहिले घरि त माछा मार्दैछ, मारेको छैन। हामीले सबलाई प्रतिबन्ध भनेर मेम्बरहरूलाई भनेर ठाउँ ठाउँमा विशेष गरेर त्यही भेगमा खेल्छ होइन, उपारि सबैजना त्यो पारीकोहरूलाई पनि भनिदिएको छौँ, माथि पनि भन्यो, ल बल्ल त्यो त अहिले खेलेको छैन होला। त्यो नै त्यो बोर्डहरू चाहिँ हामीले लेख्न दिएको छौँ, त्यो हामीले सबै देखेको छौँ।
एउटा केही बोर्ड भएको पञ्चायतले बोर्ड लगाइदियो भने चाहिँ एउटा राम्रो देखिन्छ।
बोर्डहरू भयो, अन्त त्यो हेल्पको लागि चाहिँ त्यो नम्बरहरू भयो, हामीले लेख्न दिएको छौँ, त्योहरू भयो। अर्को थर्डमा हाम्रो त्यो 10 बेडेडको हेल्थ सेन्टरको के थियो है?
होइन, हेल्थ सेन्टरको अपग्रेडेसन एउटा जिपी हेड भन्नुभएको छ।
त्यसको लागि
यसलाई चाहिँ तपाईँहरूले यहाँबाट पञ्चायतले चाहिँ जिपी हेड भनेर एउटा हेल्थ डिपार्टमेन्टलाई दिने पश्चात यो हाम्रो हेल्थ सेन्टरलाई नि यिनीहरूले अपग्रेड गरेर 2 बेडेड र अब उ बनाउन सक्छ।
त्यो विषयमा थियो। त्यसमा पनि हामीले चिफले गर्दा गर्दा अस्ति व्यक्तिगत म अब पछाडि म त्यहाँ निकै बेर बसेँ, त्यहाँ बस्दाखेरि चिफलाई यो कुराहरू राखेको छु, उसले ठिकै छ, अब उसले पनि अब अहिले सोची सम्झी गरेर मात्रै गर्छ, उसले ठिकै छ, यो पनि प्रस्ताव नराम्रो छैन, राम्रै छ, किनभने तिमीहरूको एरियामा सेन्ट मेरिजभरि ठुलो एरिया छ, यसै पनि फेरि जिपीमा सबैभन्दा ठुलो पपुलेसन पनि हाम्रै छ नि त, त्यसको आधारमा पनि यहाँ राइट छ है, गर्नुपर्छ, किनभने हामीसँग जग्गा पनि छ, त्यो स्कुलको जग्गा पनि यसै पडिरहेको छ, त्यो जग्गातिर पनि हामी सिफ्टिङ गरेर 10 बेडेडको गर्न सक्छौँ भनेर उहाँहरूलाई हामीले राखेको छौँ। त्यसको विषयमा उहाँले हामीलाई एउटा दिनुभएको छ, ठिकै छ भनेर उहाँले एउटा दिनुभएको छ। अर्को थियो हाम्रो चौथोमा के थियो हामी
हाम्रो एसबिएम
एसबिएम स्वच्छ भारत मिसनको कुराहरू छ होइन, त्यसको लागि पनि लगभग लगभग आज हाम्रो जिपीको गाडी आइपुग्यो। अब आज अहिले म अलिकति आउन ढिलो गरेँ, भाइहरू पनि सायद अलिक ढिलो गऱ्यो, त्यो गाडी आजदेखि सायद अब रनमा जान्छ पनि भोलिदेखि, त्यो पनि अब पिकअप भ्यान होइन गइसक्यो होइन, त्यो आएको छ। अन्त हाम्रो अर्को के थियो पाँचौँमा?
चारवटा डिमान्ड थियो र हामीले
पाँचौँमा चाहिँ हामीले एउटा एक्स्ट्रा के गरेको छौँ भन्दा चाहिँ भाइहरूकै त्यो यसमा चाहिँ त्यो पिकनिक स्पटहरू त भइहाल्यो, अरू त सबै छँदैछ। अरू पाँचौँमा चाहिँ हामीले अरू के थप्यौँ भन्दा चाहिँ त्यो चिठी पनि गरिसकेको छौँ हामीले to the executive the engineer Darjeeling highway division भनेर। अन्त यहाँ हाम्रो थुप्रोजनाले बजार लाइनमा पनि त्यो ड्रेन त्यहाँसम्म भयो, त्यहाँसम्म भएको छैन मात्रै भनेको छैन है। अन्त त्यसले थुप्रैजनाको आवाज उठ्दाखेरि चाहिँ त्यो आवाजमा चाहिँ हामीले टु the executive engineer गरेर दार्जिलिङ हाइवे डिभिसन हामीले उनीहरूले पत्राचार गऱ्यौँ, उनीहरूले हाम्रो रिसिप्ट पनि दिएको छ, त्यो हाम्रो फाइलमा बसिसक्यो। त्यसले गर्दाखेरि त्यसैमा हामीले थप दुई चारवटा अब त्यो भयो नि, ड्रेनहरू भयो, फुटपाथहरू भयो, त्यसको लागि हामीले उनीहरूलाई थप एक्स्ट्रा त्यसैमा हामीले एड गरेर हालेको छौँ। त्यो पनि हामीले उहाँहरूलाई पत्राचार गरेर उहाँहरूले रिसिप्ट कपी हामीलाई दिइसकेको छ अहिलेसम्मको रिभ्यू। त्यसमा भाइहरू अब सबैजना एउटा पार्टीगत आएको हो नि त, यो हक त चाहिन्छ, के हुँदैछ, कसो हुँदैछ, डेभलपमेन्टहरू के हुँदैछ, सही सलामत हुन पर्यो भन्ने हिसाबले आएको। यसमा ठिकै छ, स्वागत छ। यही छ यो रिभ्यूमा चाहिँ अहिले घरि। अब उनीहरूले चाहिँ त्यो रिह्याब सेन्टरले 5 दिनको 5 तारिकसम्मको टाइम दिएको छ, ठिक छ, त्यो हामीले दिएको छौँ। अब अरू कुराहरू त त्यही हो, गभर्मेन्टको कुराहरू हो, आजको भोलि त अब त्यही हुँदैन, त्यसलाई अलिकति पेसेन्स राखेर धैर्य राखेर फेरि हामी अगाडि कुराहरू बढाउँछौँ। तर यसरी नै अब सबैको आँखा भएर यसरी खोलेर आएको चाहिँ एकदम राम्रो हो, त्यसमा केही छैन। अरू त्यस्तो त्यही त छ
अरू थप हामी केही जानकारीहरू पायौँ। अनि फिलहाल म त तपाईँलाई जानकारी भन्छु, दुरेमा आउनुहोस् पछि कसैले आउँदैछ, पञ्चायतको त नाम आउँदैछ तर।
गरे भाइले, किनभने एउटा पार्टीको कसैले भन्दैछ हुनसक्छ, कसैले भन्दै पञ्चायतको नाम आउँछ नि त। तर यहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ गभर्मेन्टको एउटा हामीसँग यहाँनिर आफ्नो पञ्चायतको कानुनी छ, आफ्नो एउटा गाइडलाइन कानुन बनिएको छ, त्यो भित्र मात्रै। जस्तै मैले मेरो घर पञ्चायतले 2 तला घर दिन्छ पर्मिसन भनेको, 3 तला भयो भनेपछि कहाँबाट आउनु पर्यो? डिएमबाट होइन, त्यही त हो। अन्त हामीले त हाम्रो क्षेत्रमा त जति हाम्रो कानुनी दौराभित्र उठाउँछौँ बाकायदा उनीहरूले रिसिप्ट पाउँछ। त्यो त विशेष गरी त प्रधानलाई सबै कुरो यो विषयमा अझै मभन्दा बेसी नलेज छ, बाकायदा त्यो यसको रिसिप्ट पाउँछ उनीहरूले। यसमा त कसैले गएर मिसगाइड नभइकन त्यो नभने पनि हुन्छ। किनभने यहाँ त के छ, ट्याक्सेसको भ्यालु, जमिनको भ्यालु कति छ हाम्रो, त्यो जमिनको भ्यालु हेरेर उसले कति तलब बनाउँदैछ त्यसको मुताबिक त हेरेर त हामीले फेरि बाकैदा उसले रिसिट पाउँछ, बाकैदा यहाँनिर उसले जस्तै 5000को उसको रिसिट काट्यो, 5000को रिसिट पाउँछ। यसमा त एक्स्ट्रा त उसले अदरवाइज अरूले कसैलाई नाम बिगाउनुलाई कसैले अब हुन्छ नि गर्यो भने त अब भगवान् जाने। तर चाल पायौँ भने जुन भाइहरूले आवाज उठाएको छ यो कुरो चाल पायौँ भने तिनीहरूलाई हामी दण्ड त अवश्यै दिन्छौँ।
त्यसलाई अलिकति
यदि यो अफिसभित्र पनि त्यस्तो कोही छ भने उनीहरूले पनि दण्ड दिन्छौँ होइन। यो विषयमा त्यसमा त भाइहरूको यो पनि राम्रै हो सुझाव, यो पनि हामी यसलाई पनि हामी हेर्छौँ।
यहाँ हामीले सुनेको कुरा तपाईँलाई, किनभने तपाईँ इन्चार्ज हो यसमा, हामी तपाईँलाई हाम्रो गाउँ बदनाम नहोस् होइन, किनभने तपाईँको रेस्पोन्सिबल पर्सन हुनुहुन्छ पञ्चायतको।
ओके, यसमा हाम्रो ठिकै हो, ठिकै हो,
हामीले सुनेको कुरा हामीले जानकारी दिएको, कुनै हाइलाइट इस्यु गर्नु खोजेको होइन, सतर्कता बसौँ, हाम्रो गाउँ राम्रो बनाउन अभियानमा छौँ।
छैन, ओके ओके ओके,
अनि अर्को सेकेन्ड के हामीले मुद्दाहरू जस्तो सोचिरहेका छौँ, जस्तो
मिटिङमा छु अहिले।
पञ्चायतमा जस्तो इलेक्ट्रिसिटीको लागि कति फी लाग्छ, जस्तो जमिनको ट्याक्सेसन के छ, त्यसको लागि एउटा पञ्चायत अफिसको बाहिर क्या बोर्ड लगाइदिएर सार्वजनिक सबैले देख्न सक्ने स्थिति भयो होइन, त्यो बाहिर क्या त पब्लिकली देख्न सक्ने भयो भने जनताको हितको निम्ति कतै काम हुन्छ कि भने यो पनि हाम्रो प्रस्ताव तपाईँहरूलाई सुझावको रूपमा।
हाम्रो बाइला नै छ नि त, बाइला चाहिँ त्यो पनि टाँसेको छ बाहिर। ठिकै हो, ठिकै हो, ठिकै हो।
यसमा अलिकति पब्लिकली कतै हदसम्म कोही व्यक्ति इन्भल्भ छ, हामी इन्क्वायरीमा छौँ, पार्टिकुलरली आइसकेको छैन, हामी तपाईँलाई त्यसको जानकारी दिन्छौँ। हामी त्यसको न्याय गर्ने पनि होइन, किनभने यसको त हेड तपाईँहरू हुनुहुन्छ, तर हामीले तपाईँले इन्फर्मेसन कलेक्ट गरेर दिने जिम्मा तपाईँहरूप्रति हुन्छ।
होइन, जिम्मा हो, ठिकै हो।
यसलाई अलिकति कडा निगरानी, जसरी तपाईँहरूले केजुअल दुई तिनजना एपोइन्ट गरेको छ व्यक्तिहरू, तिनीहरूको नकारात्मक हाम्रोमा आइसकेको छ इन्फर्मेसन हामी दिन्छौँ, किनभने अब हाम्रो त सार्वजनिक दुधे हितको निम्ति हो नि त सोचेको।
अच्छा,
यहाँ म पार्टीको पावर देखाउन आएको होइन, म यहाँ दुधेको आम जनता भएर आएको तपाईँसित गफ गर्नलाई।
होइन,
अनि म तपाईँहरू पञ्चायतको प्रधानलाई आएको, किनभने अध्यक्षले अघिबाटै भन्नुभइसकेको छ पञ्चायत राज चाहिँ जनताको राज भनेर होइन। अनि जनतालाई चाहिँ कतै हाम्रो राजमा चाहिँ बाधा नहोस्, असन्तुष्ट नहोस्, दुःख नपाइयोस् भन्ने चाहिँ हाम्रो विचारमा हामी पनि त्यही आम जनता भएर तपाईँहरूसित त्यही प्रस्ताव लिएर आएको।
जनताको
अनि यसमाथि चाहिँ अलिक कडा निगरानी गरिदिया जाओस् र यसरी जस्तो क्याजुअलमा पनि गरेको छ पञ्चायतबाट, त्यो व्यक्तिहरू पनि कहीँ कतै धेरै कतिपय गलत कुराहरूमा इन्भल्भमेन्ट हामीले सुन्दैछौँ, यसमाथि पनि अलिकति निगरानी गरिदिया जाओस् भन्ने चाहिँ प्रस्ताव छ।
अहिले मिटिङमा छु अहिले।
प्रधान साहब।
ठिक छ,
सबैलाई नमस्ते है तपाईँहरूलाई। यसरी अब भाइहरू जस्तो अस्ति जुन भाइहरूले जुन विषय दिएको थियो हामीलाई होइन, त्यो विषयमा अब हाम्रो उपप्रधानले तपाईँहरूलाई जानकारी दियो है। त म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ जुन अस्ति भाइले मलाई फोनको मार्फत पनि भनेको थियो, त्यो यो चाहिँ अब यस्तो हो, हामीले यो चाहिँ के हो भन्दाखेरि म बार बार हामी भन्ने गर्छु, किन भन्दाखेरि यो आज 23 वर्ष बादमा जुन पञ्चायती राज जुन फर्कायो होइन, हाम्रो जुन अध्यक्ष अनिक थापाज्यूले होइन, त्यसले गर्दामा आज जनताको राज भन्दैछ, यो पक्कै नै जनताको राज हो होइन। त्यसमा अब कतिवटा कुरो नराम्रो अफवाहहरू पनि हुनसक्छ। भाइलाई मैले भने अस्ति जुन भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ यस्तो छ, हेर्नुहोस् यहाँ बाइलसमा हाम्रो यो के छ भन्दाखेरि एउटा घर बनाउँदाखेरि चाहिँ पञ्चायती एरियामा जब एउटा घर बनाउँछ त्यसमा चाहिँ तपाईँ काट त, त्यसमा चाहिँ तपाईँको 5000 रुपियाँ पञ्चायतमा यहाँ हाम्रो ट्याक्स बुझाउनुपर्छ। त्यसमा पनि हामी के गर्छु, जो स्थिति गाउँको मान्छेको स्थिति हाम्रो खराब छ, जो मान्छे एउटा दुईटा रुमको घर बनाउँछ भने उसलाई हामी 2000 1000 रुपियाँ पनि गरेर गर्नु सक्छु।
त्यो हिसाबले कति भेट्छ,
त्यो हामी त एउटा पञ्चायत त एउटा मिनी गभर्मेन्ट हो नि त, हामी त एउटा गभर्मेन्ट चलाउँदैछौँ नि त यो होइन, यो गाउँले सरकार हो नि त यो होइन, होइन त। त्यसले गर्दामा हामीले त गाउँको हितको निम्ति, जनताको हितको निम्ति गर्नेले गर्दामा हामी त्यो गर्छौँ है। त अर्को कुरो चाहिँ के हो भन्दाखेरि जब हामी बत्तीको एनओसी दिन्छु, हेर्नुहोस् बत्तीको एनओसीको 1 रुपियाँ पैसा लाग्दैन है। जब हामी बत्तीको एनओसी दिन्छु, उसले कतिको जमिन छ, उसले त्यो जमिनको उसको कति बाई कतिको जमिन छ, उसको कति एमाउन्टको छ, त्यो हिसाबले सालको ट्याक्स जोडेर
फ्युचर प्लान के छ उसको?
फ्युचर प्लान उसको के छ त्यो हिसाबले ट्याक्स जोडेर पैसा भनेको हुन्छ होइन। त्यसमा पनि उसले फ्युचरमा म ठुलो बनाउनु छ तर अहिले मेरो सानो छ, यति यति बाई यतिको चाहिँ बनाइदिनु भने नि हामी त्यही हिसाबले हाम्रो ट्याक्स कलेक्टर छ त्यही हिसाबले हामीले काम गर्दैछौँ है। 1 रुपियाँ पनि बत्तीको कुनै पनि पैसा लिँदैन पञ्चायतले, त्यो छ कुरा। त अर्को कुरो चाहिँ के हो भन्दाखेरि यो जमिनको कुराहरू विषयमा आज हेर्नुहोस्, भेष जमिन जति पनि छ आज दुधेमा त प्राय प्राय भेष जमिनै छ है। त्यसले गर्दामा आज जति पनि जमिनको गाउँमा आज किनबेचहरू गर्दैछ है, भाइहरूलाई पनि थाहा भएको कुरो हो, यो किनबेच गर्छ, दाजुभाइको विषयमा लेखापढी गरेको हुँदैन। भोलिको दिनमा यहाँ पञ्चायतमा यस्तो केस बहुत आइसकेको छ, किनभने हामी त यहाँको सरकार हो नि त है। यो विषयमा हाम्रो पञ्चायतमा यहाँ मेम्बर साहब पनि हुनुहुन्छ, यहाँ यस्तो केसहरू आइरहेको छ। त्यसले गर्दामा चाहिँ हामी चाहिँ अहिले चाहिँ कुनै पनि जमिनहरू बेच्छ के गर्छ भने पञ्चायतको निगरानीमा भएको छ भने त्यो बाकाइदा एउटा यो त सरकार हो नि त, यहाँनिर यहाँ हाम्रो एउटा यो अफिस त हाम्रो यो जनताको उयो हो नि त। त्यसले गर्दामा चाहिँ हामीले यो सबहरू भनेको छु, तर हाम्रो यहाँबाट त्यस्तो केही पनि छैन। गाडीधुरामा पनि एकपल्ट हाम्रो यहाँ पञ्चायत मेम्बर सदीप सार्की हुनुहुन्छ, त्यहाँनिर पनि एकपल्ट मलाई त्यस्तै कुराहरू गर्यो, यस्तो यस्तो 4-5 हजार रुपियाँ के भनेर मैले त्यो भाइलाई बोलाएर सोद्धाखेरि भरे त्यही ट्याक्सहरू रहेछ। हेर्नुहोस् है, आज एउटा बत्तीको बिल, बत्तीको एनओसी दिन्छु भने नि त्यो मुताबिकमा त्यो घरको एसेसमेन्ट गरेर उसको कति ट्याक्स लाग्छ त्यो जोडेर, अन्त हामीहरू जति पनि यहाँनिर हामी यहाँनिर पैसा रुपियाँ लिन्छु बाकाइदा त्यसको 5,000 रुपियाँ जुन घरको पनि हामी पैसा लिएको छु त्यो पनि बाकाइदा अहिले तपाईँलाई हामी खाता पनि देखाउन सक्छौँ, त्यसको बाकाइदा रिसिप्ट हुन्छ, ब्याङ्कमा पैसा जम्मा हुन्छ, त्यो हाम्रो त्यो ओन फन्डमा बस्छ। त्यो ओन फन्डबाट पनि भोलिको दिनमा हामीले काम कुरोहरू गर्नु सक्छौँ गाउँमा है। जसरी हामीले यहाँ कुवाको काम गरेको छौँ, यहाँ कुवा खना कतिजना मान्छेले पानी खाइरहेको छ, त्यहाँबाट हामीले त्यो ओन फन्डबाटै काम गरेको। त्यो अब तपाईँहरूले आज यो जुन गर्नुभएको छ यो एकदम राम्रो हो। किन भन्दाखेरि आज तपाईँलाई म अहिले भन्दैछु, अब अन्त अर्को कुरो एसबिएमको जुन महिलाहरूको जुन विषयमा जुन है अहिले वेस्ट भन्नुपर्छ, अब चारपट्टि अब हाम्रो त्यो भइरहेछ हाम्रो जुन, त्यसले गर्दामा आज हामीले एउटा सेकेन्ड ह्यान्डै पिकअप है, अब हाम्रो त्यस्तो फन्ड छैन अहिले यहाँ होइन, त्यो त अब नयाँ गर्नुपर्ने थियो। अब त्यसले गर्दामा हाम्रो साह्रै नै कतिको जग्गामा हाम्रो जलाइदिएर मान्छेहरूले उयो गरेर असुविस्ता भएको छ। यो जलाउनु पनि एउटा प्रदूषण, त्यो त नराम्रै कुरो हो, त्यो त एक्चुअलमा त्यसको उयस छ, हाम्रो युनिट बनेको छ। त्यसले गर्दामा आज हामीले एउटा पिकअप पनि हामीले यो उयस गरे होइन। त्यसरी अब हामीले एउटा गाउँलाई हाम्रो यो सेन्ट मेरिज थ्रीलाई राम्रो बनाउनुको लागि तपाईँहरू पनि एउटा युथलाई लिएर एउटा गाउँठाउँ हाम्रो गाउँलाई राम्रो बनाउनुको लागि तपाईँहरू जसरी आइदिनु भएको छ एकदम यसमा welcome छ। हामी यसमा हरेक कुरोमा तपाईँ हामीमा यो कतिवटा कुरो भइरहेकै हुनुपर्छ, यो कुरो जनताले पनि बुझ्नुपर्छ। अन्त आजको दिनमा हामीलाई जनताले भोट हालेर हामीलाई यो जग्गामा पुऱ्याएको हो नि त होइन। आज त हामी जनताको रिप्रेजेन्टेटिभ हो नि त, हामीले जनताको काम गर्नुपर्छ। त्यसले गर्दामा सबैले यो कुरो बुझेको पनि हुनुपर्छ, कति गलत पनि हुन्छ। अब त्यहाँनिर त्यहाँ कुनै पनि कुरो जमिनको विषयमा लाइटको एनआइसीको विषयमा केही छ भने म खुद यहाँनिर 11 बजीदेखिको 10:30 देखिको लिएर हामी 4 बजीसम्म बसेको हुन्छु। तपाईँहरूले भोट हालेर हामीलाई यो जग्गामा पुऱ्याएको हुन्छु, तपाईँ पुऱ्याएको छ, तपाईँले अवश्य आएर हामीसँग जानकारी लिनु सक्छ। यो एकदम welcome छ तपाईँहरूलाई, त्यही भन्छु म, यति नै हो। तर कतिवटा अफवाहहरू हुन्छ, यो कुरोहरूसँग बाँच्नुपर्छ, त्यो त ठिकै हो। काहीँ पनि अब आज एउटा यत्रो जिटियो हाम्रो एउटा जिटियो अनिक थापाज्यूले यति साह्रो राम्रोसितले एउटा गाउँमा पहाडभरिमा शान्ति राखेर गरिरहेको छ, उहाँलाई त उङ्ली उठाउँछ भनेपछि त हामी त एउटा पञ्चायत भनेको त एउटा सानो गाउँले सरकार हो है, त्यसमा हुन्छ। तर यसरी चाहिँ फेस टु फेस बसेर क्लियर भएको चाहिँ राम्रो हुन्छ है। भाइहरू आइदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद तपाईँलाई। यसरी नै तपाईँहरू आइदिनुहोस् बेला बेलामा, तपाईँहरूले यो कुरोहरू कतिवटा कुरोहरू हामीसँग बुझ्नुहोस् होइन, हामी बुझाउने छु है। कतिवटा कुरो जति पनि हुन्छ जनताको हितको निम्ति तपाईँहरूमा आएको छ, हामी पनि जनताले हामीलाई चुनेर यो जग्गामा राखेको छ, हामी अवश्य काम गर्नेछौँ। धन्यवाद।
विशेष हामीले पार्टिकुलरली 5 तारिकको दिनदेखि हामी रिह्याब सेन्टरलाई त्यहाँबाट सिफ्ट गराउँदैछौँ।
हजुर
ओके, अनि हामीले कहिलेसम्म यो बोटलाई उपलब्ध गर्न सक्छौँ होला मोटामोटी?
हजुर,
यो माछा नमारोस्, नमारिदियोस् खोलामा।
कमिङ आउँदै हप्ता, यो हप्ता
हामी 3-4 दिन लाग्छ, यो हप्ता गइहाल्नुहोस् न, हामी गराउँछौँ।
भनेपछि हामीले एसबिएमको काम भोलिदेखि सुरु भयो।
हजुर, होइन आजदेखि सुरु भयो नि, गाडी गयो आज।
एसबिएमको त लगभग सुरु भयो।
यसलाई चाहिँ अलिकति निगरानी किन गरौँ भनेर चाहिँ जुन चाहिँ यो अफवाह आयो नि, हामीहरू सचेत नागरिक छौँ, हाम्रो गाउँलाई हामी राम्रो बनाउने अभियानमा छौँ होइन। तपाईँहरूको ठुलो सहभागिता छ यसमा, तपाईँहरूले बहुत पहल गर्नुहुँदैछ, किनभने हामीले भन्दा तपाईँ इनिसिएटिभ लिनुहुँदैछ। हामी यसको लागि एकदम गाउँवासी तपाईँहरूप्रति धन्यवादी छौँ है।
तपाईँको पात काटेको छ कि?
हो, हामी एउटा सच्चा नागरिक हो, हामी हाम्रो गाउँ बनाउ अभियानमा छु। म नेता भन्ने हिसाबले होइन, म साधारण जनताको हिसाबले हाम्रो सेन्ट मेरिज थ्रीको बदनाम हुनु हुँदैन, अन्यथा नलिनु है फेरि, यो सेन्ट मेरिज थ्रीको बदनाम हुनु हुँदैन। हामी हाम्रो जग्गालाई प्रोटेक्ट गर्नुपर्छ, हाम्रो पञ्चायत, हाम्रो क्षेत्रमा भएको पञ्चायत अफिसको प्रोटेक्सन हुनुपर्छ भन्ने नागरिकको हिसाबले आएको छौँ र तपाईँले यसलाई सिरियसली इनिसिएटिभ लिइदिनुहुन्छ भन्ने हामी पुरा विश्वास राखेका छौँ हो।
हजुर
र चाँडोभन्दा चाँडो एउटा के नोटिस तपाईँले जुन स्टार्ट डेट छ त्यसलाई चाहिँ बाहिर नोटिस बोर्डमा झुन्ड्याएर पब्लिकली देख्नु सक्यो भने, किनभने पब्लिकले थाहा पाउनुपर्छ यो जनताको राजमा चाहिँ जनताले जान्नु सक्यो भने चाहिँ लाग्छ कि अझै जनता धेरै खुसी हुन्छ कि हामीसँग भनेर।
हजुर हजुर, एकदम तपाईँको राम्रो कुरा कि तपाईँको मैले दुई वचन यो चाहिँ के हो भन्दाखेरि हाम्रो यो जुन वेस्टको विषय होइन होइन त्यो हजुर हजुर
होइन, वेस्ट होइन, मैले जुन चाहिँ अहिले रेट चार्ट छ नि, रेट चार्टहरू सम्बन्धी छ नि, जुन चाहिँ इलेक्ट्रिसिटीको एनओसीको के चार्जेस छ, कसो, त्यो चाहिँ एउटा रेट चार्ट चाहिँ तपाईँले बाहिर बोर्डको अफिस त्यसो बाहिर बनाएर त्यो चाहिँ लगाइदिनु भयो भने चाहिँ जे सबै कुरोको जे एनओसीको
हजुर, त्यो तपाईँको इलेक्ट्रिक होइन कि त्यो चाहिँ तपाईँको मैले हजुर त्यो चाहिँ यस्तो हुन्छ कि त्यो चाहिँ अब सालको हाम्रो कति ट्याक्स लाग्छ होइन, त्यो अब जस्तो 1000को कति लाग्छ, 1 लाखको कति लाग्छ, 2 लाखको कति लाग्छ, त्यो त एमाउन्ट हेरेर हुन्छ है।
तर दुधेमा त हाम्रो जमिन अलमोस्ट 70% त पट्टा छैन होला नि त हामीसित त, 70% जमिनको त पट्टा छैन
होइन, र पनि त्यो हामीले गरिरहेको छौँ नि त, त्यसमा पनि
होइन। त्यही त तपाईँले त्यसको त हामी त ल्यान्ड एन्ड रिफर्ममा ट्याक्स जम्मा गर्छौँ कि पञ्चायतमा छ त्यसको पनि?
होइन नि, यो पञ्चायत, यो त टोटली पञ्चायत।
त्यही त पार्टिकुलरली त्यसको धुरीघर ओके ओके
हजुर, अन्त यसमा तपाईँलाई म के बुझाइदिन्छु भन्दाखेरि अलिकति यो तपाईँहरूलाई जानकारी चाहिँ के गराइदिन्छु भन्दाखेरि चाहिँ अब अर्को कुरो चाहिँ के हो भन्दाखेरि जस्तो अब हाम्रो 12वटा संसद हो होइन, 12वटा संसदमा जुन यस्तो वेस्ट कलेक्ट गर्नेमा चाहिँ हाम्रो अलरेडी 2जना चाहिँ दुधेबाट आइसकेको छ, अझै हामी एकजना दिनु सक्छौँ त्यसमा होइन, त्यो छ कुरो।
हजुर
र अर्को कुरो चाहिँ यो अघि जुन उयस गर्ने त्यो लोनहरूको विषयमा है, अब यो पनि होइन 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 यो जनताले गर्ने कुरो हो कि यो अहिले मिडिया मार्फत यो बुझ्छ नि सबैले होइन।
होइन, त्यो तपाईँले अलग गरिदिनुहोस्। तर आज एउटा समस्या, हजुर अझ एउटा समस्या क्या दाजु, हजुर अझ एउटा समस्या चाहिँ मैले के देखा परेँ, म शान्ति बस्ती हिजो अस्ति दिन 2 दिन गएको थिएँ, त्यसको मुखा नि त्यसको बिचमा अलिकति बाटोको साह्रै सोचनीय अवस्था रहेछ कि सानो खर्च हुन्छ होला, पञ्चायतले अलिक इनिसिएटिभ हेरेर त्यसलाई पनि अलिक रिपेयरिङ गर्नु, गाउँलाई अलिक राम्रो हुन्छ कि कतै।
हजुर हजुर हजुर, त्यो त ठिकै छ नि।
ल यसमा अलिकति तपाईँले हेरिदिनुहोस् न, साह्रो ठुलो एमाउन्टको छैन।
अब हामी त अब यहाँ जति पनि आज यहाँनिर यहाँ भाइहरू तपाईँहरू आएर एउटा जनताको लागि उयस गर्दैछ है, त्यसले गर्दामा तपाईँहरू सबैले नै
शान्ति बस्ती हजुर, शान्ति बस्तीमा इन्ट्रेन्समा र बिच अलिअलि रहेछ क्या दाजु, बेसी पनि छैन, अलिअलि गरिदिनु भयो भने एटलिस्ट जनताले चाहिँ के पायो भन्दा जनताको राजमा जनता खुसी छ भन्ने मेसेज देखाउन।
तपाईँहरूले नै त्यो उयस गरेर हामी यो जग्गामा छौँ, हामी अवश्य गरेको
हामी दुधेलाई एकतामा बनाउने प्रयास छौँ होइन, एकतामा हामी बानिँदैछौँ, एकतामा अघि बढ्दैछौँ, गाउँ पनि बनिँदैछ र गाउँमा हामीलाई हाम्रो पञ्चायतलाई तपाईँहरूलाई कसैले बदनामी गर्छ भने हामी बेग्लै खडा हुन्छु तपाईँहरूसँग सपोर्टको रूपमा।
त्यो पनि हो। तर हजुर हजुर
तपाईँहरूलाई यस्तो अफवाहदेखि बचाउनलाई हामी आज यो कुरालाई तपाईँहरूको अगाडि सुनाएको। यस्तो मानिसहरू यस्तो कुतत्व हाम्रो बिचमा छ धेरै, जसले हामीलाई नराम्रो भन्न, नराम्रो गाली गर्न, हाम्रो अगाडि बढ्दा खुट्टा तान्न, यो समाज किन हामी गङ्गेटाको समाज छौँ नि त हाम्रो जाति त।
हजुर हजुर हजुर
अनि यसलाई चाहिँ हाम्रोबाट सहयोग तपाईँहरूलाई र फर्दर कुनै पनि तपाईँहरूलाई केही हाम्रो युवा शक्तिको तर्फबाट कुनै सहयोग खण्डमा चाहेको खण्डमा हामी तपाईँहरूलाई पनि खुलेर सपोर्ट गर्न तयार छौँ। र स्पेसली तपाईँलाई धन्यवाद छ, तपाईँहरूले हाम्रो पहललाई ध्यान दिनुहुँदैछ।
हजुर, म अन्तिममा चाहिँ एउटा कुरो यही भन्छु है, अब हाम्रो जुन पञ्चायतमा चाहिँ तपाईँको 12 दिनको 12,500 एउटा उयस छ हाम्रो है, भोटर्स छ होइन, त्यसले गर्दामा हामी 12,500 जति पनि हाम्रो यो सेन्ट मेरिज 3 भित्रमा पर्छ सबै नै यहाँको मेम्बर हो, अवश्य आएर बुझ्नु सक्छ उहाँले, किनभने हामीलाई तपाईँहरूले भोट हालेर, जनताले भोट हालेर, यहाँको सेन्ट मेरिज 3को जनताले भोट हालेर हामीलाई यो जग्गामा पुऱ्याएको हो। अवश्य तपाईँहरूको हरेक कुरो काम कुरोको लागि हामीले सक्ने, पञ्चायतले गर्नु सक्ने कुरो हामी अवश्य गरेको हुन्छौँ। तपाईँहरूले आएर यहाँनिर बुझ्नु पनि सक्नुहुन्छ। धन्यवाद।
Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
Mrs Kapoor, बाहर वो फायर ब्रिगेड कुछ हुआ है क्या?
वो हमने रॉयल ओक से नया फर्नीचर लिया है ना।
हैं?
At 70% discount.
हाँ,
अच्छा है ना?
हाँ।
अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे।
तो जल्दी जाएं।
ऑफर निकलना चाहे।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्युचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.